भएर यो पनि भत्केर के गर्नु।
बुढा, ए बुढा, बुढा खाजा खान आउनु न, सेलाउँछ।
पख है एकैछिन, सकिन लाग्यो, यति सकेर आउँछु।
होइन, कति काम मात्रै गर्नुहुन्छ, खाएर गर्नुहोस् न, शरीरलाई पनि त यसो आराम चाहिन्छ नि, कति काम गर्नुहुन्छ। अब खाजा खाएर गरे भइहाल्छ नि, आउनुहोस् न पहिला खाजा खानुहोस्। ल आइहाल्नुहोस् त छिटो।
भइहाल्यो नि, अब सकिसक्यो। बुढी, बाढी पहिरोले गर्दा आफ्नो जन्मेको भूमि पनि छोडेर आइयो। हेर, यहाँ आएर पनि केही प्रगति गर्न सकिएन। बिहानी बेलुका एक छाक खानलाई पनि धौ धौ पर्छ। के गर्ने होला भन त?
हिम्मत नहार्नुहोस् बुढा, केही न केही त राम्रो भइहाल्ला नि,
त्यसो भनेर कहाँ हुन्छ हेर, घर भाडा पनि तिर्न सकेका छैन, तिमीलाई पनि त्यति सन्चो हुँदैन। अब अरू त हामीलाई कसले नै दिन्छ र? कोही गाउँमा सबैलाई पैसा दिने भनेका कोही प्रतीक साहु हुन्, उनी कहाँ गएर मागेर ल्याउँछु है।
भइहाल्छ नि। अब हजुरलाई जे ठिक लाग्छ त्यही गर्नुहोस् न।
अब खाना खाने होइन र हजुर?
एकछिन यो सन्तोला खाइसकौँ अनि खाउँला न।
नमस्कार साहुजी।
नमस्कार साहुजी।
नमस्ते।
नमस्ते साहुनी आमा।
नमस्ते नमस्ते।
होइन तिमीहरू त बुढा बुढी नै आएछौ, के भन्न आएको?
के हुनु नि हजुर, अलिकति पैसाको खाँचो पर्यो, त्यही भएर दिनुहुन्छ कि भनेर आएको नि।
दिनु त हुन्थ्यो नि, आफ्नो त कमलो मन। के गर्नु, तिमीहरूको न घर घडेरी न गाई बस्तु, कसरी पो दिने हो?
त्यसो नभन्नु न हजुर, हामी कमाएर भए पनि तिरिहाल्छौँ नि हजुर। हजुर त गाउँको देउता।
अनि कति पैसा चाहियो तिमीहरूलाई?
10,000 जति चाहिएको थियो हजुर।
त्यत्रो पैसा?
दिनु दिनु, 10,000 त रहेछ, यस्तो दुखीहरू छन् यिनीहरू।
10,000 त रहेछ। 10,000 दिन पाए त 4-5 वर्ष दासै बनाउन पाइन्थ्यो। ठिकै भन्यो, दिउँ क्यार। ल हुन्छ हुन्छ, पैसा त म तिमीहरूलाई दिन्छु, तर कागज गराएर मात्र दिन्छु नि, तिमीहरूले औँठा छाप लाउनुपर्छ नि। के गर्ने, आफ्नो त कमलो मन।
हुन्छ हजुर, भइहाल्छ नि। हजुरले जहाँ भन्नुहुन्छ हामी त्यहीँ लगाइदिन्छौँ।
ओहो दाइ नमस्कार।
नमस्ते नमस्ते कुमार भाइ, यहाँ आऊ त एकछिन। यो हरिलाई पैसा चाहियो अरे, त्यहाँ मेरो सन्दुकमा कागज र ल्याप्चे जाउ त गरेर लिएर आऊ।
ल दाइ।
ल यहाँ कमासुक त पहिला नै रेडी छ। अब तिमीहरूको नाम र कति रकम लिने यहाँ उल्लेख गर्नुपर्छ। जाऊ त कुमार, भित्रबाट कुर्सी लिएर आएर नाम र रकम लेखिदेऊ। कहिले हो? ल यता आऊ त हरि, यहाँ औँठा छाप लाउनुपर्छ। ल यहाँ दुईवटा औँला यहाँ, दाहिने यहाँ, दाहिने देब्रे यहाँ। ल ल पैसा दिएको छ, तर साउ बेची समयमै फिर्ता गर्नु नि, फेरि बिर्सिने होइन।
हस् हजुर,
अनि यो कागज राम्रोसँग राख्नु।
हस् हजुर, हजुरको जय होस्।
ल अनि कुमार भाइ, कागज त राम्रै बनायो होला नि?
बनाएँ दाइ, एउटा सुन्ना बढी नै राखेर।
पहिलादेखि कारिन्दा काम त गर्छौ।
मौकामा आएको कामलाई के छोड्नु त?
ल यसो जाडो छ, जिउ तताउ आज।
ए मलाई मेरो दाइले त कहिलेकाहीँ गर्नुहुन्छ हौ।
ल कहिलेकाहीँ यसो गाउँको बाटो आउँदा घर चाहिँ नकाट्नु नि।
भइहाल्छ नि, पैसा आउने ठाउँमा के म बाटो काट्थेँ।
ल ओइ कहाँ जान लाग्यो? यहाँ आइज, यहाँ बस। जाऊ बुहारी, भित्र कुर्सी लिएर आऊ। यहाँ यत्रो कारोबार भइसक्यो अनि भित्र गएर के गर्दै थिइस्? यसो कारोबार सिक्नु पर्दैन, व्यवहार सिक्नु पर्दैन, व्यवहार चलाउनु पर्दैन? सधैँ गाउँ डुलेर मात्रै हुन्छ?
परेको छैन मलाई तपाईँको कारोबार सिक्न दाइ। यस्ता गरिब र निमुखाहरूलाई मारेर पैसा कमाउनु छैन मलाई, बुझ्नुभयो?
चुप लाग्नु बाबु, दाइले यही कारोबार गरेर यति ठुलो बनाउनु भयो, दाइले यति ठुल्ठुला कुरा गर्ने?
यही कारणले पो रहेछ हामी जुनै क्षेत्रमा पनि असफल भएको। हामीलाई गरिबको आँसु लागेर रहेछ है बुढा।
चुप लाग्यो बुहारी, घरमा आएको 2 दिन भएको छैन, सबै कुरा जान्ने भयो। हाम्रो कुल खानदान के हो थाहा छ? यहाँभन्दा बढ्ता नबोल, राम्रो हुँदैन।
एकछिन अगाडि थाहा भइहाल्यो नि दाइ तपाईँहरूको कति ठुलो खानदान रहेछ भनेर।
खानदानको कुरा नगर, बस्न मन लाग्छ भने बस, नत्र भने आफ्नो बाटो गरेर जाऊ।
ठिकै छ दाइ, ठिकै छ भाउजू। हामीलाई यो नरकमा बस्नु छैन। हामी आफ्नो पढाइ र पौरखले यो देशको सेवा गर्छौँ। अहिले हामी गयौँ, तपाईँहरू राम्रोसँग बस्नुहोला।
हेरौँला हेरौँला, जा हेरौँला तेरो छुरीपुरी कति नै देशको सेवा गर्ने।
जानु जानु।
2 दिन पछाडि खाना नपाएर पेटमा मुसा कुद्छन् अनि फर्केर लुरुक्क परेर आउँछ, देखाछु।
अलिकति उता सर्नु न, म पनि सार्छु कि, म पनि समाउँछु क्या, एक्लैलाई गाह्रो हुन्छ नि।
होइन पर्दैन पर्दैन, भयो भयो, पर्दैन के पर्दैन, म लगिहाल्छु, पर्दैन।
ल
अलिकति बाटो छोड्यो तपाईँले।
ओहो हरिदाई नमस्कार है, नमस्कार।
नमस्कार विकास बाबु,
के छ हरिदाई?
के हुनु भाइ? ठिकै छ, यी जसो तसो चलिरहेछ।
दाइ धेरै पछि भेटेँ दाइ। नमस्ते भाउजू।
नमस्ते बाबु।
अनि हरिदाई के छ नयाँ नौलो सुनाउनुहोस् दाइ।
के हुनु भाइ, यही त हो नि, जति दुःख गरे पनि कहिल्यै केही हुने होइन। अहिले त यसो ऋण पनि लागेको छ भाइ, के गर्नु, यही त हो नि बाबु, हामी दुःख।
किन भाउजूको पनि मुहार मलिनो देख्छु, हजुरको पनि त्यस्तै निराश देख्छु, के भयो दाइ? खुलेर भन्नुहोस् न।
के हुनु बाबु, पैसा खाँचो परेर यहाँ प्रतीक साहुसँग अलिकति पैसा ल्याएको थियौँ, अब त्यसैको तिर्दैछौँ, भरपाई गर्दैछौँ।
गल्ती गर्नुभयो जस्तो लाग्यो दाइ। ती प्रतीक साहु त राम्रो मान्छे होइन भन्छन्, तिनले धेरै मान्छेलाई कृत्य गरेर फसाएको छन् दाइ। के गरी ऋण लिनुभएको छ तपाईँ? केही छ कागजात केही गर्नुभएको छ?
कागजमा ल्याप्चे लगाएको छ नि भाइ,
कति पैसा लिनुभएको?
10,000 ल्याएको हो भाइ।
त्यो कागज छ भने देखाउनुहोस् त।
छ नि भाइ, ए
कति लिनुभएको रे?
10,000 ल्याएको भाइ।
यसमा त 1 लाख पो लेखेको छ त। ल तपाईँहरूलाई बिताएछन् तिनले।
ए भगवान्, हामीलाई 10,000को लागि 1 लाखमा डुबाए,
यी साहु पनि अत्याचारमा अति अत्याचार गर्ने भयो। अब
के गर्नु भाइ, अब गाह्रो पऱ्यो भन्दा।
तपाईँहरू नआत्तिनुहोस्, म यो लिएर जान्छु, तपाईँहरू घरमा गएर आराम गर्नुहोस्, म गएर आउँछु। म एकछिन गएर आउँछु दाइ, नआत्तिनुहोस्। नमस्ते हजुर।
ओहो नमस्ते, बसौँ।
हस् हजुर हस्। अनि आराम हुनुहुन्छ?
म आरामै छु। अनि तिमी त सहरमा बस्थ्यौ, कहिले फर्क्यौ गाउँ?
म त भर्खर आउँदैछु, अहिले व्यापार व्यवसाय सहरमै छ हजुर अहिले।
ल ठिक छ, ल गाउँलाई माया मारेको रहन्छौ, यसैमा खुसी लाग्यो।
होइन, आफ्नो गाउँ जन्मभूमि त कहाँ माया मार्न सकिन्छ दाइ।
अनि बाबु साँझ परेको बेला के कति कामले आयो?
अनि दाइ तपाईँले एउटा साह्रै गलत काम गर्नुभएछ। यो हाम्रो हरिदाईलाई 10,000 दिएर 1 लाख लेखाउनु भएछ, यो त साह्रै अन्याय गर्नुभयो तपाईँले। एउटा अर्कै गाउँबाट सुन्दर भविष्यको सपना बोकेर हाम्रो गाउँमा आउनु भएको छ, उहाँलाई सहयोग गर्नुको साटो त तपाईँले त्यसरी अन्याय गर्ने? यो बेलामा तपाईँलाई कानुनको डर छैन, तपाईँलाई पापको डर छैन दाइ? के हिसाबले यो रुद्राक्ष लाएर बस्छु?
अनि के आरोप लाउँछौ बाबु तिमी यस्तो? मैले त दिन दुखी गरिब निमुखालाई सहयोग मात्र त गरेको, आफ्नो त कमलो मन, जो आयो दिन मन लागिहाल्छ।
तपाईँ द्वैत चरित्रधारी मान्छे हो दाइ। भर्खर मैले आउँदाखेरि हेरेको छु, यसो कुरा गर्न लाज छैन, सरम छैन। जति ठुलै बिल्डिङ बनाउनुहोस्, जति पैसा कमाउनुहोस्, तर एक दिन जब गरिबको आँसु र रगतले पोल्छ नि, तपाईँलाई भस्म बनाउँछ। यति कुरा याद गर्नुहोस्। प्रमाण खोज्नुहुन्छ? यो के हो? यो हेर्नुहोस्, एक शून्य बढाउनु भएको छ, 10,000 लिएको 1 लाख लेख्नु भएको छ। योभन्दा बढी प्रमाण के चाहियो? अब चाँडै तपाईँ कानुनको कटघरामा जानको लागि तयारी रहनुहोस् त। यस्तो अन्याय यो गाउँमा म हुन दिने छैन। बेला कहाँ पुग्यो अहिले? ढुङ्गे युगमा छौँ हामी अहिले।
बढी कुरा नगर तिमी, यदि तिमीलाई दया माया लाग्छ भने देऊ मेरो पैसा।
त्यही पैसा दिन आएको हो, तर याद गर्नुहोस्, तपाईँको दिनगन्ती अब सुरु भयो। गरिब मारा सामन्ती अब धेरै दिन छैन। ईश्वरको डर मान, कानुनको डर मान।
हे ईश्वर, हाम्रो कति परीक्षा लिन्छौ, जता गए पनि दुःखै दुःख, हन्डरै हन्डर, जे गरे पनि केही नहुने भयो।
हाम्रो त भाग्य पनि कस्तो रहेछ।
दाइ, दाइ, भाउजू के गर्दै हुनु होला? दाइ, मैले तिरेर आएँ त्यो साउको। दाइ, भाउजू, हे ईश्वर, यो कस्तो खेल तिम्रो।